कसैले कति सुन्दर कुरा भनेका छन् नि, एक दिन पानीले घामको कानमा सुटुक्क भन्यो रे, तिम्रो राप जतिसुकै चर्को किन नहोस् त्यो सधैँभरि टिक्दैन। नमस्कार साथीहरू, मेरो नाम रेशम राणा। आज म तपाईँलाई एउटा यस्तो कथा सुनाउँदैछु जसले तपाईँको सोच्ने तरिका नै बदलिदिनेछ। एउटा गरिब परिवारको एउटा केटा थियो। गाउँबाट सहर आएको थियो सरकारी जागिरको तयारी गर्न। धेरै मेहनतपछि बल्ल तल्ल एउटा अन्तर्वार्ताका लागि उसलाई बोलाइएको थियो। तर समस्या के थियो भने अन्तर्वार्ता अर्कै सहरमा थियो र उसँग त्यहाँसम्म पुग्नको लागि गाडी भाडा थिएन। कोठामा जताततै खोज्दा उसँग जम्मा 50 रुपियाँ मात्रै थियो। उसले 50 रुपियाँ मात्रै भेटायो। साथीभाइसँग पहिले नै ऋण लिइसकेकाले फेरि माग्न उसलाई लाज लाग्यो। भोलिपल्ट बिहानै मनमा अलिकति आश बोकेर राम्रो लुगा लगाएर ऊ बस पार्क पुग्यो। कोही चिनजानको भेटिन्छ कि, कसैले लिफ्ट दिन्छ कि भन्ने आश थियो, तर अह, त्यहाँ कोही भेटिएन। बस चढ्न पैसा चाहिन्थ्यो। निराश हुँदै ऊ बस पार्कबाट बाहिरियो। नजिकै एउटा ठूलो मन्दिर थियो। ऊ सिटी चढ्दै भगवान सामु पुगेर भन्यो, हे भगवान, अब मलाई यो विपदबाट बचाउने तपाईँले मात्रै बचाउन सक्नुहुन्छ। मनभरि गुनासो लिएर तल झर्दै गर्दा उसले देख्यो, जुत्ता राख्ने ठाउँको छेउमा एउटा फकिर भिखारी बसिरहेको थियो र उसको कचौरामा टन्नै पैसा थियो। केटाले फेरि मन्दिरतिर फर्केर मनमनै भन्यो, वाह भगवान, तिम्रो लीला पनि अपरम्पार छ। जसलाई चाहिएको छ उसलाई दिँदैनौ, जसलाई चाहिँदैन उसलाई यति धेरै पैसा दिएका छौ। फकिरले केटाको अनुहारको निराश पढे। उनले सोधे, के भयो बाबु, कुनै समस्यामा छौ? म केही सहयोग गरौँ? केटाले दिक्क मान्दै भन्यो, बाबा तपाईँ आफै माग्दै हुनुहुन्छ, मलाई के सहयोग गर्नुहुन्छ र? फकिरले मुस्कुराउँदै भने, बाबु म यहाँ माग्न बसेको होइन, मन्दिर आउनेहरू धर्म कमाउन मलाई पैसा दिन्छन्। भन, तिम्रो समस्या के हो? केटोले भन्यो, मलाई अन्तर्वार्तामा जान कम्तीमा 500 रुपियाँ चाहिएको छ। फकिरले आफ्नो कचौराको पैसा दिँदै भने, ल यो पैसा लैजाऊ, मलाई पैसा धेरै चाहिँदैन, अलिकति बिरामी छु, केही पैसाको औषधि किन्छु, बाँकी बेलुका मन्दिरको दान पेटिकामा खसालिदिन्छु। केटोले कृतज्ञ हुँदै भन्यो, बाबा म फर्केपछि तपाईँको पैसा पक्कै फिर्ता गर्नेछु। फकिरले सहमतिमा टाउको हल्लाए। केटो अन्तर्वार्ता दिन गयो। उसको मेहनत र भाग्यले उसलाई साथ दियो र छनौट पनि भयो। बेलुका निकै खुसी हुँदै फकिर बाबालाई धन्यवाद दिन र पैसा फर्काउन ऊ हतार हतार मन्दिरमा पुग्यो। तर त्यहाँको दृश्य अर्कै थियो। मानिसहरूको भिड जम्मा भएको थियो। उसले भिडलाई पछ्याउँदै अघि बढेर हेऱ्यो। जसले उसलाई सहयोग गरेका थिए ती फकिर बाबा भुइँमा मृत अवस्थामा लडिरहेका थिए। छेउको मानिसले भन्दै थियो, आज यिनले औषधि खाएनन्, सायद पैसा थिएन होला, त्यही भएर ज्यान गयो। केटो स्तम्भ भयो। एउटा मान्छेले अर्को मान्छेको जिन्दगी बनाउन आफ्नो ज्यानै दाउमा लगाएको थियो। साथीहरू, यो सानो कथाले हामीलाई जिन्दगीमा दुईवटा कुरा सिकाउँछ। पहिलो, सधैँ अरूमाथि विश्वास गर्नुहोस् र सकेको सहयोग गर्नुहोस्, किनकि एक अर्कालाई मद्दत गरेर मात्र हामी जीवनमा अघि बढ्न सक्छौँ। दोस्रो, विश्वास गर्नुहोस्, जब तपाईँलाई लाग्छ जीवनमा अब केही हुन सक्दैन, तब कतै न कतैबाट पक्कै पनि मद्दत मिल्छ। भगवानले तपाईँको लागि कसलाई कुन रूपमा पठाउनुहुन्छ कसैलाई थाहा हुँदैन। त्यसैले निस्वार्थ भावले सहयोग गर्दै जानुहोस्। अनि एउटा कुरा याद राख्नुहोस्, जीवनमा यस्तो काम गर्नुहोस् कि दुनियाँले तपाईँको जस्तै काम गर्न चाहोस्। धेरै धेरै धन्यवाद।